मैले पहिचानको विरोध गरेको होइन। इलामको केसमा पहिचानवादीहरूको चाहिँ मैले विरोध गरेको। यो कुरा जनजातिहरूले बुझ्दैनन्, किनभने धेरैले त बुझेका छन्, तर अब उनीहरूको आफ्नो ज्ञान बुद्धिको कमी अथवा अब राजनीति बेस नभएकोहरू पनि हुनसक्छ। त्यही भएर त्यसको लागि त छुट नै छ। अब बुद्धि नै कम भइसकेपछि कसैको बाउको केही लाग्दैन। मैले भन्नु खोजेको अब अहिले पहिचानवादी पहिचानवादी मैले सुरुदेखि भन्छु, तर के पहिचान भनेको चाहिँ उनीहरूको मुद्दा चाहिँ के पहिचान मात्रै भनेर हुँदैन। यो पहिचान मात्रै भनेर मुद्दा जित्यो भने, के अरे भोट जित्यो भने भोलि यिनीहरू यति ठुलो महाभारतको लडाइँभन्दा ठुलो राई र लिम्बूको लडाइँ भएर जान्छ। एक नम्बर यिनीहरू, किनभने अब यतिखेर आफ्नो आफ्नो मुद्दा नै सही छैन, न त डकेन्द्रको भिजन अथवा उसको एजेन्डा सही छ, न त हर्क साम्पाङको एजेन्डा अथवा मुद्दा सही छ। अब त्यसमा दुर्गा प्रसाई र स्वागत नेपाल पसेका छन्। अब जित्यो भने उनीहरूको पनि एक किसिमको त्यहाँ स्पेस रहन्छ। त्यसो गर्दाखेरि यो दुईजना बाहुन, एकजना लिम्बू र अर्कोजना राई, यिनीहरू चाहिँ यति साह्रो पतन भएर जान्छ। न प्रदेश नम्बर 1 को नाम किराँत प्रदेश अथवा किराँत लिम्बुवान खम्बुवान राख्न सक्छ, न यिनीहरू अब पहिचान पहिचान भन्छ। अब के को चाहिँ पहिचान होइन, बाटो बाटो भनेर भएन नि त है। अब बाटो त बाटो, त्यो बाटो चाहिँ कहाँ पुग्ने त? एउटा गन्तव्य हुन्छ नि, पहिचानको गन्तव्य चाहिँ के हो त होइन? पहिचान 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 भनिरहेछ अहिले इलामको जुन विषयमा पहिचान पहिचान, तर त्यो इलामको पहिचान भनेको गन्तव्य चाहिँ कहाँ हो त? त्यसको अन्तिम टुङ्गो चाहिँ पुग्ने ठाउँ चाहिँ कहाँ हो त? अब मैले बुझेअनुसार त प्रदेशको लागि हो पहिचान भनेको। अब प्रदेशको लागि पहिचान भनेर अहिले भन्नै नसक्नेले भोलि जितिसकेपछि चाहिँ अनि रडाएको हुन्छ। अवश्य पनि हर्क साम्पाङले किराँत प्रदेश या किराँत लिम्बुवानसम्म भन्नु सक्ला। अब किराँत लिम्बुवान भनेपछि किराँत त सभ्यता हो, लिम्बुवान भनेको त अब जात विशेष हो। अब कि खम्बन लिम्बुवान भन्नु सक्नु पर्यो है, किराँत नराखेर। अब बाहुनहरूले पनि मान्नु पर्यो खम्बन किराँत के अरे लिम्बुवान खम्बन भन्दाखेरि। अब त्यत्रो बाहुनहरूले भनिसकेका छन् होइन, अरू दार्शनिकहरूले भनिसकेका छन् किराँत भनेको चाहिँ सभ्यता हो, यसले सबैलाई, सबै जनजातिहरूलाई, सबै वर्ग, सबै जातकाहरूलाई पनि समेट्न सक्छ। यो चाहिँ एउटा फराकिलो दायरामा रहेको छ किराँत शब्द चाहिँ। त्यसो भएको हुनाले त्यो किराँत राख्नु नसक्ने, लिम्बूलाई लिम्बुवानै चाहिने, राईहरूलाई किराँत अथवा खम्बुवान चाहिने। अनि डकेन्द्र जितेर गएर चाहिँ के छ भने के गर्न सक्छ भन्दाखेरि उही आफू आफूभित्रै झगडा गरेर लुचालुच हुन्छ। त्यो भएर मैले भनेको चाहिँ स्पष्ट बाटो भएर जाउँ भनौँ न है। त्यसो भएपछि सही छ, मैले पटक पटक नै भने सही छ। पहिचान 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 मात्रै भन्छ, पहिचान चाहिँ के को के को है। विकास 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 त भन्छ नि त होइन। नेताहरूले भाषण गर्न आउँदा विकास गर्नुपर्छ धरानमा अथवा इलाममा अथवा नेपालमा विकास गर्नुपर्छ, बिजुली ल्याउनुपर्छ, पानी ल्याउनुपर्छ, पानी जहाज ल्याउनुपर्छ।
हैन, आकाश खसाल्नुपर्छ। तर स्पेसिफिक विकास, यो बाटोलाई, यो धुले बाटोलाई कालो पत्र बनाउँछु मेरो यो अवधि समयमा, यो अवधिभित्र, हैन, कृषिको लागि यो गर्छु, कृषि औजारहरू उपलब्ध गर्छु, बजारको व्यवस्थापन गर्छु, फलफुल खेतीको लागि बिरुवा उपलब्ध गर्छु, मल उपलब्ध गर्छु, हैन, पशुपालनको लागि चाहिँ हाइब्रिडहरू उपलब्ध गराइदिन्छु, अनि के अरे कुनै किसिमको फलफुल खेती अथवा तरकारी खेतीको लागि एउटा तालिम उपलब्ध गरिदिन्छु, अथवा फलफुल तिउन तरकारीको मार्केट सरकारले गरिदिनेछ, यसको लागि म केही गर्छु। यी कुराहरू स्पेसिफिक एउटा पोइन्टमा बोल्यो भने भोलि ऊ जितेर गएर केही गर्न सकेन भने हामीले पक्रिन सक्छौँ। यो भनेको थिइस्, त्यो भनेको थिइस् भन्छ। अब विकास मात्रै भनेको छ, विकास मात्रै भनेको छ। एउटा विकास त आधा इन्चको पानी पाखाबाट ल्यायो भने त्यो पनि विकासै हो। अब एउटा रोड आधा किलोमिटर यसो कालो पत्रे गरे जस्तो गरेर देखाइदिए पनि विकासै हो, हैन। तर त्यो एकदमै हुनु पर्यो नि त, यतिसम्म यो काम गर्छु, त्यतिसम्म यो काम गर्छु भने यिनीहरूको यो छैन। यिनीहरूको चाहिँ यो सेल्फिस, भोलि लुक्ने ठाउँ। अब भोलि पहिचानवादीले जितेर प्रदेशको नाम राख्नु सकेन भने हाम्रो एजेन्डा नै होइन प्रदेशको नाम, हाम्रो त पहिचान हो, होइन। उम्किने बाटो पायो नि त। ल किराँत प्रदेश राख्छु भनेर जितेर गएर किराँत प्रदेश राख्नु सकेन भने त, अथवा लिम्बुवान प्रदेश राख्छु, खम्बुवान प्रदेश राख्छु भनेर अहिले उनीहरूले त्यो कुरा भन्यो भने भोलि जितेर गएर काम गरेन भने त उनीहरूलाई त हामी त भन्न सक्छौँ। त्यही भएको हुनाले त्यो काम उनीहरूले गर्नै सक्दैन है। मैले अस्ति पनि भने, पार्टीले खुसी बनायो भने, एमाले र माओवादी खुसी बनायो भने यस्ता पहिचानका कुराहरू उनीहरूले नै सबै कुरा टुङ्गो लगाइदिन्छ। अब यो कुरा चाहिँ राई र लिम्बूलाई थाहा छैन। लाजेहाङ शहीद भएको छ, सबैले हामीले सम्मान गर्नुपर्छ लाजेहाङलाई, हैन। आफ्नो पहिचानको लागि ऊ शहीद बनेको छ, सबैले सल्युट गर्नुपर्छ, सबैले उसलाई चाहिँ आफ्नो आदर गर्ने ठाउँ छ। तर अब लाजेहाङ चाहिँ खास लिम्बुवान प्रदेशको लागि शहीद भएको हो, यो कुरा बुझ्नु होला। लिम्बुवानको लागि लडेको हो, तर सम्मान गर्नुपर्छ। म त के भन्छु भने प्रदेश 1 को नामाकरण लिम्बुवान राख्दा पनि म समर्थन गर्छु, किराँत राख्दा पनि समर्थन गर्छु, किराँत खम्बुवान राख्दा पनि समर्थन गर्छु, लिम्बुवान खम्बुवान गर्दा पनि समर्थन गर्छु, अथवा किराँत, लिम्बुवान, खम्बुवान, कोशी राख्दा पनि हुन्छ है। किनभने नाम भनेको चाहिँ एउटा खास त्यो अमूर्त चिज हो, हैन। त्यसले एउटा इतिहासको इङ्गित त गर्ला, हैन, तर अमूर्त भएको कारणले गर्दाखेरि जे नाम राख्दा पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पहिचानवादीहरूको मैले विरोध गरेको, तर पहिचानको चाहिँ होइन। अब यहाँ हेर्ने हो भने पल्लो किराँत भनेको लिम्बुवान, जब तमुर नदीबाट सप्तकोशीले काटेको, जो तमुर नदीबाट त्रिवेणीमा भेट हुन्छ हैन, त्यसपछि सप्तकोशीले काटेकोलाई चाहिँ लिम्बुवान, त्यसपछि खोटाङ र भोजपुर चाहिँ माझ किराँत, त्यसपछि ओखलढुङ्गा र रामेछाप चाहिँ वल्लो किराँत हैन, वल्लो किराँत, माझ किराँत र पल्लो किराँत, यो तिनवटा नाममा किराँत प्रदेश त्यतिखेर थियो। अब किराँतको इतिहास हेर्ने भने चाहिँ एउटा सभ्यताले यो धेरै 5000 वर्ष अगाडिदेखि नै समेट्दै आएको कुराहरू नेपालमा छ। त्यसो भएको हुनाले किराँत प्रदेश राख्नु चाहिँ सही हो, तर त्यो भएन भने किराँत लिम्बुवान राख्दा पनि ठिकै छ, लिम्बुवान खम्बुवान राख्दा पनि ठिकै छ, किराँत लिम्बुवान खम्बुवान कोशी राख्दा पनि ठिकै छ। किनभने यो एउटा मिल्ने पोइन्ट चाहिँ त्यो हो। अब मेरै गुरुको 12 टक्का भनेर लिम्बुवानै मात्रै राख्दा पनि म चाहिँ यसलाई समर्थन गर्छु, किनभने त्यो पनि पहिचान हो। अब आफ्नो मात्रै पहिचानलाई समर्थन गर्ने, अरूको अस्तित्वलाई चाहिँ, अरूको पहिचानलाई चाहिँ समर्थन नगर्ने, यो चाहिँ एउटा हट्टी हृदय चाहिँ हुनु हुँदैन। त्यसो भएको हुनाले हामीले पहिचानवादीलाई अहिलेसम्म प्रदेशको नामाकरण बोलेकै छैन मञ्चबाट है। मञ्चबाट अहिले स्पष्ट मुद्दा हुनुपर्छ नि त है। मैले बारम्बार भन्छु, भोलि हर्क र डकेन्द्र नै लडेर उनीहरू धुज्जा धुजा हुन्छन्। कुनै पनि हालतले डकेन्द्रले बढी एउटा प्रजातान्त्रिक भएछ भने किराँत लिम्बुवान राखौँ भन्नेसम्म जितेर गएछ भने भन्न सक्छ, नभए लिम्बुवान हो डकेन्द्रको उसको आत्मा चाहिँ। किनभने एमाले हुँदाखेरि उसले सिग्नेचर गरिसकेको छ, सरकारले जे तोक्छ त्यही भनेर हामीले सुनिसकेका छौँ है। प्रदेशको लागि उसले सम्झौता गरेको त हामीले देखिसक्यौँ, सुनिसक्यौँ। डकेन्द्र नै रहेछ अगाडि बढेर प्रदेशको लागि चाहिँ सम्झौता गर्ने। उसले त्यतिखेर चाहिँ किराँत लिम्बुवान पनि भन्न सकेको छैन, किराँत प्रदेश पनि भन्न सकेको छैन, हैन। नत्र त्यो उसले कम्तीमा पनि किराँत लिम्बुवान अथवा किराँत प्रदेश भन्न सक्नु पर्थ्यो नि त डकेन्द्रले। एमालेबाट विकसित भएको, स्कुलिङ भएको। अब त्यो सरकारले जे तोक्छ त्यही भनिसकेपछि त बाहुन सरकारले त कोशी प्रदेश राखिसकेको छ त, हैन। उसको आन्तरिक एमालेको कारणले गर्दाखेरि कोशी प्रदेश राखिएको, यो कुरा जनतालाई थाहै छैन, नेतालाई मात्रै थाहा छ, अनि अलिअलि राजनीतिक बेस भएको जनतालाई थाहा छ, हैन। त्यही भएको कारणले गर्दाखेरि कोशी प्रदेश स्वीकारेको वास्तवमा, त्यही भएर भन्न सक्दैन डकेन्द्रले। डकेन्द्रको आत्माभित्र चाहिँ प्रदेश नम्बर 1 को नाम चाहिँ कोशी प्रदेश नै उसले सिग्नेचर गरिसकेको छ। जानुहोस् केन्द्रमा गएर, प्रदेशमा गएर माइनट हेर्नुहोस्, सम्झौताको खाका खोल्नुहोस्। अनि मैले त्यही भनेको, अहिले प्रदेशको नामाकरण गरेर जाउँ भन्दाखेरि पहिचान विरोधी भन्छ मलाई, हैन। भोलि लडेर मर्नुभन्दा त बरु अहिले नै स्पष्ट भएर जाँदाखेरि त कसै पनि बोल्ने बाटो हुन्छ, हैन। अहिले खाका खोलेर होइन, अहिले माइनट गरेर प्रदेश नम्बर के अरे प्रदेश नम्बर 1 को नामाकरण चाहिँ अहिले नै हामीले घोषणा गरेर गयो भने जितिसकेपछि त्यो के राख्ने कसो राख्ने छलफल गर्ने कुरा आउँदैन। भोलि यो होइन, अस्ति नै भन्थ्यो सरकारले, अस्तिको आन्दोलनमै भन्थ्यो मिलेर आऊ लिम्बू र खम्बु तिमीहरू, मिल्नु नसक्ने त्यतिखेर अब जितिसकेपछि कसरी, डकेन्द्र जितेपछि कसरी मिल्छ? यो त झन् ठुलो एउटा अग्नि ज्वालामा त्यो के भन्छ परीक्षण गरे जस्तै यो त एकदमै गहिरिएर जान्छ यो विषय। त्यसपछि यो उही उहाँ के अरे यो गाजा र ऊको लडाइँ जस्तै नै हुने भयो, के अरे गाजा र इजरायलको लडाइँ जस्तो है। गाजा र इजरायलको लडाइँ एउटा सानो त्यो टापुमा, त्यो गाजाको लागि त्यो टापुमा गाजा र इजरायलको लडाइँ भनेको 2500 वर्ष पुरानो लडाइँ हो। त्यस्तै हुन्छ यो ठ्याक्कै गाजाको जस्तै विषय भएर विराटनगर अथवा प्रदेश नम्बर 1 को विषय चाहिँ यो रहिरहन्छ। छोरा नाति पनाति खनाति 2000 वर्षसम्म पनि यो रहिरहन्छ। किनभने राई र लिम्बू मिल्दैन भने अनि सरकारले त केही पनि गर्दैन होइन। अहिले पनि राई र लिम्बू गएर अहिले पनि सरकारसँग होइन सम्झौता गऱ्यो भने सायद सरकार तयारी होला, अहिलेको सरकार तयारी हुनसक्छ। राई र लिम्बू नै मिल्दैन अनि सरकारको तर्फबाट त कोसी आइसक्यो होइन, कोसी आइसक्यो। अब राई र लिम्बू नै मिल्दैन भने त्यो कोसी नै नाम हुन्छ, हामीले जे भने पनि। त्यो भएको हुनाले मेरो भनाइ चाहिँ प्रदेश नम्बर 1 को नामाकरण गरेर जाउँ, भोलि अप्ठ्यारो पर्दैन। र अहिले चाहिँ नामाकरणै गर्नु नसक्ने, जितेर गएर चाहिँ कसरी चाहिँ अनि नामाकरण गर्नु सक्छ? यो कुरा राम्रो लेखेर राख्नु है। वर्ष जितोस्, ल डकेन्द्रले जितोस्, तर जितिसकेपछिको युद्ध चाहिँ फेरि एउटा रणभूमिमा परिवर्तन हुन्छ राई र लिम्बूको। यो यति भने मैले। त्यही भएर हामीले धेरै दुःख पाएको चाहिँ यो राई लिम्बूले यही कारणले हो। अनि छेत्री बाहुन दोस्ने कुरा आउँछ त्यसपछि है। हाम्रो बुद्धि छैन अनि दोष चाहिँ छेत्री बाहुनलाई। यो कुरा चाहिँ राम्रो बुझ्नु होला जनताले।